दलाल र घुसखोरीहरूलाई पक्राउ गर्नबाट किन पछाडि हट्यो त सरकार? मन्त्री चयनमा झल्किएको अपरिपक्वता। दुर्गा परसाईले सिडिओहरूलाई भने, कार्तिकभरि मेरो आन्दोलनको कुनै कार्यक्रम छैन। कार्की मन्त्री परिषद विस्तार विवाद, सिफारिस पात्रको पृष्ठभूमि बेवास्ता। भारत जाँदै ऊर्जा मन्त्री घिसिङ, मधेस झर्दैछन् तीन मन्त्रीहरू। भरुवा बन्दुकले हानेर छोराको हत्या। अझै तीन मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री सुशीला कार्की। सरकारमा पहिलो पटक जेनजीका अनुहार देखिए। आज उनै कान्छारामले पाएको ठेक्का तोड्दैछन् कुलमान घिसिङ। भारतलाई हराउँदै प्रतियोगितामा सुखद अन्त्य गर्ने लक्ष्यमा नेपाल। मलाई दिएको वचन के भो भन्दा प्रधानमन्त्रीले अर्कैतिर फर्किनुभयो। पैदललाई कुटपिट गर्दै नगद र लुटपाट गर्ने गिरोहका तीनजना पक्राउ। विप्लवले प्रचण्डलाई भने अध्यक्ष मलाई दिनुस् अनि रोकियो तीन पार्टीको एकता प्रक्रिया। कुलमानको पक्षमा बोलेर बर्खास्त भएका थिए कान्छाराम। आज उनैको कम्पनी पर्यो कालो सूचीमा। अझै तीन मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री कार्की। गणपति लाललाई गृहमन्त्रीको फोन, ठूलो शक्ति लागेको छ, प्रधानमन्त्रीलाई भेट्नुहोस्। पुटिनलाई रुसी सेनाको ब्रिफिङ, 39 बटालियन 10,000 युक्रेनी सैनिकको घेरा। नवनियुक्त खेलकुद मन्त्री गुप्तमाथि शोभा पाठकको यस्तो आरोप। कुलमान मन्त्री भएपछि बल्झिएको बिजुली महसुल विवादले पञ्चकन्याका सबै कम्पनीहरू बन्द। प्रधानमन्त्रीले भनेअनुसार शपथ ग्रहण गर्न नेवारी पहिरन कसिसकेको थिए। छठ पर्वको अवसरमा उपराष्ट्रपति यादवले भने देशवासीलाई राष्ट्रियताको रक्षा र संविधानको बचाउ गर्नुपर्छ। छठ पर्वले नेपाली राष्ट्रिय एकतालाई थप सुदृढ बनाउनेछ, राष्ट्रपति रामचन्द्र पौडेल। छठ पर्वले राष्ट्रिय एकतालाई, अखण्डतालाई, सूत्रलाई बलियो बनाउन काम गर्नेछ, उपराष्ट्रपति यादवको जिक्र। आगामी निर्वाचनलाई महत्त्वपूर्ण अवसरको रूपमा उपभोग गर्न उपसभामुख राणाको आग्रह। चालु शैक्षिक सत्रको क्यालेन्डर तयार, त्रिवीको परीक्षाफल 3-3 महिनामै आउनुपर्ने। छठको मुख्य दिन आज अस्ताउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिँदै छठ पर्वको शुभकामना दिँदै उपराष्ट्रपति यादवले भने राष्ट्रियताको भावले अभिप्रेरित गरोस्। छठ पर्वले परिवर्तनको पक्षधरलाई एकताबद्ध बनाओस्, संयोजक पुष्पकमल दाहाल प्रचण्ड। छठले राष्ट्रिय एकता मजबुत बनाउन विशिष्ट भूमिका खेल्छ, राष्ट्रिय सभा अध्यक्ष दाहालको जिक्र। परिवर्तनका पक्षधर शक्तिबीच सहकार्यको भावना सुदृढ हुनुपर्छ, संयोजक दाहालको जिकिर। छठ पर्वको मुख्य दिन अस्ताउँदो सूर्यलाई विधिपूर्वक अर्घ दिइने। उपसभामुखद्वारा निर्वाचनलाई महत्त्वपूर्ण अवसरको व्रतालु उपयोग गर्न आग्रह। जाँचबुझ आयोग विरुद्ध सर्वोच्चमा रिट दर्ता। आयात होटल बन्द गर्ने निर्णयमा जेटियुसीसीको आपत्ति। स्रोत नखुलेको करिब 70 लाख सहित पक्राउ परेका विरुद्ध 8 दिन म्याद थपियो। आबु खैरेनी मुगलिङ सडक सोमबार राति 2 घण्टा पूर्ण रूपमा बन्द हुने। काङ्ग्रेस तेह्रथुम काठमाडौँ सम्पर्क समितिको सभापतिमा भवानी काफ्ले नियुक्त। र नेपाल प्रहरीका 5 जना डीआईजी बढुवाका लागि सिफारिस। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले बालुवाटारमा देशका विभिन्न राजनीतिक दलहरूसँग 4 घण्टा लामो संवाद गरेका छन्। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले पहिलो पटक दलहरूसँग गरेको यो औपचारिक संवादले आगामी निर्वाचनको तयारी र राष्ट्रिय सहमतिको दिशामा नयाँ आशा अनि भरोसा जगाएको छ। संवादमा 11 राजनीतिक दलका प्रतिनिधिहरू सहभागी थिए। बैठकमा 2 जना प्रतिष्ठित नागरिक केदार भक्त माथेमा र विद्याधर मल्लिकलाई पर्यवेक्षकको रूपमा समावेश गरिएको थियो, जसले संवादलाई निष्पक्ष, विश्वासयोग्य योग्य र सर्वपक्षीय स्वीकार्यता बढाउन सहयोग पुर्यायो। प्रधानमन्त्री कार्कीले बैठकको सुरुवातमै सबै दलहरूलाई आगामी चुनावमा सहभागी हुन आह्वान गर्दै लोकतान्त्रिक अभ्यासलाई बलियो बनाउन जिम्मेवार सबैको साझा हो भन्ने सन्देश दिएका थिए। 4 घण्टाभन्दा बढी समयसम्म चलेको यो बालुवाटार संवादमा विभिन्न दलका नेताहरूले आफ्नो धारणा स्पष्ट राखेका थिए। प्रमुख राजनीतिक शक्ति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पछिल्लो दिनमा सरकार गठन र प्रतिनिधि सभा विघटनको विषयमा कडा असन्तुष्टि जनाउँदै आएका छन्। उनकै पार्टीका वरिष्ठ नेता शङ्कर पोखरेल र प्रदीप गेवाली प्रधानमन्त्रीको आह्वानमा बालुवाटार पुगेका थिए। उनीहरूले संवादमा सक्रिय सहभागिता जनाउँदै चुनावमा भाग लिन तयार रहेको सन्देश दिएका थिए, जसले एमाले भित्र पनि सहकार्य र संवादप्रति खुल्लापन रहेको देखाएको छ। एमालेका नेताहरूले सरकारसँग मुख्य रूपमा निर्वाचनको बेला सुरक्षाको प्रत्याभूति मागेका थिए। प्रधानमन्त्री कार्कीले त्यसबारे स्पष्ट जवाब दिँदै भनिन्, सरकारले सबै दलका उम्मेद्वार र मतदाताको सम्मान सुरक्षाको जिम्मेवारी लिन्छ। तपाईहरू ढुक्क भएर चुनावमा तयारीमा लाग्नुहोस्। यो प्रतिबद्धताले उपस्थित सबै दलहरूमा सकारात्मक सन्देश पैदा भएको र संशय मेटाएको छ। संवादमा सहभागी नेपाली कांग्रेस, माओवादी केन्द्र, रासपा, राप्रपा, जनमत पार्टी, नाउपा लगायत अन्य दलहरूले पनि प्रधानमन्त्रीको पहलको खुलेर प्रशंसा गरेका थिए। यस्तै नेपालको राजनीतिक परिदृश्यमा वामपन्थी शक्तिहरू बीचको एकीकरणको बहस फेरि तातिएको छ। नेकपा कम्युनिस्ट पार्टी, माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी बीचको एकताको चर्चा छ। आगामी 21 फागुनमा तय भएको चुनावलाई लक्षित गरी दुई दलबीचको एकीकरण प्रक्रिया अन्तिम चरणमा पुगेको दावी गरिए पनि अझै औपचारिक निर्णय हुन बाँकी रहेको छ। यी एकीकरणले वाम मोर्चालाई मजबुत बनाउने अपेक्षा गरिएको तर आन्तरिक असहमति र नेतृत्वको टकरावले चुनौती पनि थपिदिएको छ। माओवादी संयोजक पुष्पकमल दाहाल प्रचण्डले वाम शक्तिहरूबीच एकीकृत पार्टी गठनको आवश्यकता औल्याउँदै आएका छन्। उनको नेतृत्वमा समाजवादी मोर्चालाई एकीकृत दलको रूपान्तरण गर्ने प्रयास भइरहेको छ। यसमा माओवादीका साथै एकीकृत समाजवादी, नेपाल समाजवादी र एनसीपीसी र नेत्रविक्रम चन्द विप्लवको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सीपीएन को पनि समावेश रहेको छ। प्रचण्डले यो एकीकरणलाई नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउन र क्रान्तिकारी उपलब्धिहरू जोगाउन आवश्यकता ठाने भनेका छन्। जेनजेड आन्दोलनको जस्ता युवा आन्दोलनको वाम दलहरूलाई राजनीतिक दबाब दिएको अवस्थामा यो एकीकरणले उनीहरूको अस्तित्व जोगाउने अपेक्षा गरिएको छ। नेतृत्वको विषय टुङ्गाउने जिम्मा माओवादी संयोजक प्रचण्ड र एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाललाई दिएको छ। तर एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले माओवादीसँगको एकीकरणप्रति सतर्कता अपनाउन आग्रह गरेका छन्। उनले यो कदमले दलको स्वतन्त्र छवि धुमिल हुन सक्ने चिन्ता व्यक्त गरेका छन्। एकीकृत समाजवादी र माओवादी बीच एकता भएमा खनाल र उनी निकट नेताहरू एमालेमा जाने भएछ। पार्टी एकीकरणको प्रक्रियामा गएपछि खनाल पक्षका नेताहरू छलफलमा जुटेका छन्। महासचिव घनश्याम भूषालको नेतृत्वमा छलफलमा जुटेका हुन्। उनीहरूले पार्टीलाई पुनर्गठन गरेर लैजाने बताएका छन्। एकीकृत समाजवादी 3 वर्ष अगाडि एमालेबाट विभाजन भएर बनेको दल हो। गठनको समयमा नै यसले एमालेका 31 सांसद र केन्द्रीय सदस्यलाई आफूतिर लगेको थियो। तर 2079 को चुनावमा 10 सिटमा सीमित भएपछि एमालेबाट विभाजन भएर नयाँ दल बनाइएको औचित्य पुष्टि नभएको भन्दै पार्टीमा बहस भएको थियो। अहिले आएर पनि माओवादी पार्टीसँग मिसिँदा भएका जति कार्यकर्ता संसदलाई एमालेमा फर्किने सम्भावना देखिन्छ। माधव नेपाल र ओलीको कारणले पार्टी यो फुटेको थियो। त्यस्तै 23 र 24 गतेको जेनजी विद्रोहपछि 27 भदौमा प्रधानमन्त्री बनेकी सुशीला कार्कीलाई 21 फागुन 2082 मा चुनाव सम्पन्न गर्नुपर्ने संवैधानिक जिम्मेवारी रहेको छ। निर्वाचन आउन केवल 130 दिन बाँकी रहँदा प्रधानमन्त्री कार्कीले 9 कार्तिकमा तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। तर सरकारले 12 जनासम्म मन्त्री बनाउने तयारी गरे पनि तेस्रो पटकको विस्तारपछि पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन र यो 10 सदस्य मात्र बनेको जनाइएको छ। जेनजी आन्दोलनको करिब 1.5 महिनापछि प्रधानमन्त्री कार्कीले आइतबार राष्ट्रपति पौडेल समक्ष 4 जनाको नाम सिफारिस गरेकी थिइन्, तर छनौट प्रक्रिया अपरिपक्वता र दबावका कारणले असफल हुन पुगेको छ। सरकारको मन्त्री छनौट प्रक्रियामा रणनीतिक कमजोरी र दबावको निर्णय लिने प्रवृत्ति देखिएको आलोचकहरूले टिप्पणी गर्न थालेका छन्। पछिल्लो मन्त्री परिषद विस्तारमा देखिएका घटनाक्रम यसका प्रष्ट उदाहरण हुन्। प्रधानमन्त्री कार्कीले राष्ट्रपति पौडेल समक्ष सिफारिस गरेका 4 जना मध्ये खगेन्द्र सुनारको नाम विवादमा आएपछि काटियो। उता सिफारिस भएका अर्को गणपतिलाल श्रेष्ठको चाहेको मन्त्रालय नपाएपछि मन्त्री बन्न अस्वीकार गरेका छन्। श्रेष्ठले अनलाइन खबरसँग आफ्नो असन्तुष्टि व्यक्त गर्दै भने, शनिबार बेलुका 8 बजेसम्म मलाई पर्यटन मन्त्रालयको जिम्मेवार दिने कुरा थियो, तर बिहान प्रधानमन्त्रीज्यूले मठ मन्दिर गुठीको कुरा भूमि सुधारबाट पनि हेर्न सकिन्छ भन्न थाल्नुभयो। पर्यटनबाट भूमि सुधारमा मेरो नाम हेरफेर गर्ने अदृश्य शक्ति के थियो उनले बताएका छन्। यससँगै मन्त्री छनौट प्रक्रियामा देखिएको अपरिपक्वता बारम्बार दोहोरिएको छ। यसअघि पनि सङ्गीता मिश्रा र तासी ल्यान्जोम विवादमा तानिएका थिए। प्रधानाध्यापक तथा राजनीतिक विश्लेषक डाक्टर सञ्जीव हुमागाई दलहरूसँग संवाद गर्ने र पर्याप्त तरिकाका साथ मन्त्री परिषद विस्तार देखाउनु पर्ने सरकारको स्फूर्ति कमजोर देखिएको बताएका छन्। उनले पनि मन्त्रीको घोषणा गरिसकेपछि विवादमा आउने र हटाउनु पर्ने अवस्था धेरै पटक दोहोरिएको देखियो। हुमागाईका अनुसार यो अवस्थाले हाम्रो राज्य संयन्त्रको मानिसहरूलाई छनौट गर्ने प्रक्रिया प्रणाली कति कमजोर रहेछ भन्ने देखाउँछ। प्रधानमन्त्री कार्यालयले आफ्नो चेकलिस्ट हेरेर आवश्यक फिल्टरिङ गर्न नसकेको र देशको कार्यकारी प्रमुखले राज्यका निकायहरू पहिचान गरेर सम्भावित पात्रबारे गतिलो अनुसन्धान गर्न नसकेको देखिएको बताएका छन्। सामाजिक सञ्जाल र प्रयोगकर्ताहरूले पनि यस कमजोरीको आलोचना सुरु गरेका छन्। उता काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारी सिडिओहरूसँग आइतबार भएको छलफलमा दुर्गा परसाईले कार्तिक महिनाभरि आफ्नो आन्दोलनको कुनै कार्यक्रम नभएको बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका मेडिकल व्यवसायी दुर्गा परसाईले केही दिन यता छठपछि आन्दोलन गर्ने अन्तर्वार्ता दिइरहेको सन्दर्भमा उपत्यकाका सिडिओहरूले छलफलमा डाकेका थिए। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा आइतबार दिउँसो भएको छलफलमा सिडिओहरूले शान्ति सुरक्षा लयमा फर्काउन खोजिरहेको बेला परसाईले गर्ने भनिएको आन्दोलनले आफ्नो ध्यान आकर्षण भएको बताएका थिए। परसाईले भने आफ्नो आन्दोलन गर्ने कुनै कार्यक्रम नभएको जवाब दिएका थिए। कार्तिक महिनाभरि मेरो आन्दोलनको कुनै कार्यक्रम छैन, परसाईको भनाइ उद्धृत गर्दै काठमाडौँमा सिडिओ ईश्वरराज पौडेलले सेतोपाटीसँग भने म सरकारसँग वार्ताको टेबलमा बस्न तयार छु। छलफलपछि परसाईले गृहमन्त्रीसँग भेटेर कुरा गर्ने समय माग गर्दै गृहमन्त्रीलाई नै सम्बोधन गरिएको पत्र छाडेर गएको पौडेलले जानकारी दिएका छन्। हामीले दिउँसो परसाईसँग भएको छलफलको ब्रिफिङ र उहाँले दिनुभएको पत्र गृहमन्त्रीलाई बुझाएका छौँ। उनले भने छलफलमा सहभागी भक्तपुरका सिडिओ नवराज घिमिरेले पनि तत्काललाई दुर्गा परसाईको कुनै आन्दोलन कार्यक्रम नरहेको जानकारी दिएका छन्। छठपछि आन्दोलन गर्ने भनेर उनले अन्तर्वार्ता दिनुभएको थियो। त्यो आन्दोलनको स्वरूप कस्तो हुने र माग के हो भन्ने विषयमा उहाँसँग कुराकानी गरिएको हो, भक्तपुरका सिडिओ घिमिरेले भनेका छन्। उहाँले आफ्नो कुनै किसिमको आन्दोलन कार्यक्रम छैन र आन्दोलन गर्छु भनेर कहीँ अन्तर्वार्ता पनि दिएको छैन भनेर भन्नुभयो। परसाईले प्रधानमन्त्री र गृहमन्त्री भेटेर आफ्ना कुरा राख्न समय मिलाइदिन आग्रह गरेको पनि उनले बताएका छन्। उनले गृहमन्त्री भेट्न समय माग गरिरहेको पत्र सँगै लिएर आउनु भएको थियो। त्यो पत्र गृहमन्त्रीलाई बुझाइदिन छाडेर जानुभएको छ, घिमिरेले भनेका छन्। परसाईले आइतबार नै प्रधान सम्पादकहरूसँगको अन्तर्क्रियामा आफू सुध्रेर जाने कुरा बताएका थिए। यससँगै उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै सरकारले वार्तामा बोलाएको भए स्वागत गर्ने उल्लेख समेत गरेका थिए। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ सोमबार भारत जाने भएका छन्। उनी अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको 8औं महासभामा सहभागी हुन भारत जान लागेका छन्। उक्त कार्यक्रममा 40 भन्दा बढी देशका ऊर्जा मन्त्रीहरू सहभागी हुनेछन्। नेपाल अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको सदस्य राष्ट्र हो। मन्त्री घिसिङ सोमबार दिउँसो 1:45 बजे भारत जाने कार्यक्रम तय भएको र उनको भारत भ्रमण मन्त्री परिषदबाट स्वीकृत भइसकेको ऊर्जा मन्त्रालयले जनाएको छ। यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग र कानुन मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ता भने मधेस झर्नेछन्। उनीहरूसँगै गृह मन्त्रालयका सचिव रामेश्वर दंगाल पनि मधेस जाँदैछन्। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनका लागि आवश्यक सुरक्षा अवस्थाबारे बुझ्न उनी सोमबार जनकपुर जानेछन्। उनीहरू सोमबार र मंगलबार मधेसमै रहनेछन्। यसबीचमा उनीहरूले सुरक्षा निकायका विभिन्न कार्यालयहरू अवलोकन, सरकारी कार्यालय प्रमुखहरूसँग छलफल गर्नेछन्। यस्तै त्यहाँ छठ सम्बन्धी कार्यक्रम पनि उनीहरू सहभागी हुने जनाइएको छ। त्यस्तै निवर्तमान केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने तयारी गर्दा चर्को विरोध गर्नेमा एक थिए कान्छाराम पूर्णबहादुर तामाङ। तामाङ ऊर्जा मन्त्रालयका राज्य मन्त्री छँदा फुल मन्त्री दीपक खड्का घिसिङलाई प्राधिकरणबाट हटाउन चाहन्थे। सरकारले घिसिङलाई हटाउँदा उनको पक्षमा खुब बोले कान्छाराम, तर यसरी बोल्दा तामाङ राज्य मन्त्री पदबाट बर्खास्तीमै परेका थिए। त्यसो त कुलमानको कुरालाई लिएर तामाङले आफ्नो दल नेपाली काङ्ग्रेसबाट मन्त्री बनेका दीपक खड्कासँग खटपट परिरहन्थ्यो। खड्का र तामाङ दुवै व्यवसायी हुन्। खड्का ऊर्जा उत्पादक हुन् भने तामाङ निर्माण व्यवसायी। राज्यमन्त्री हुँदा तामाङले आफ्नो दिल्लावासी घिसिङको पक्षमा बोल्दा बर्खास्ती सहनु परेको थियो। तर आज ठिक विपरीत घिसिङले तामाङको पक्ष भने लिएका छैनन्। समयमा काम नगर्ने ठेक्का निर्माण व्यवसायी ठेकदार विरुद्ध निर्मम बनेका घिसिङले आफूले लगाएको गुण समेत बिर्सिएर ठेक्का तोड्ने चेतावनी कान्छारामलाई दिएका छन्। सहरी विकास मन्त्रालयको स्थानीय पूर्वाधार विकास विभाग अन्तर्गत 6वटा रुग्ण झरेका ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाउँदा कान्छारामको कम्पनीले पाएको काम पनि सोही सूचीमा परेको छ।
सस्पेन्सन ब्रिज डिभिजनले ठेक्का किन नतोड्ने सम्बन्धी अत्यन्तै जरुरी सूचना निकाल्दा झापास्थित कमल खोलाको पुलको ठेक्का पनि परेको छ। कुलमान यतिखेर ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री समेत हुन्। कुलमान घिसिङ मन्त्री रहेको मन्त्रालयले घिसिङको पक्षमा बोलेर पद नै गुमाएका तामाङको ठेक्का तोड्ने भएको छ। कमल खोलाको पुल बनाउन कान्छारामलाई युनिकरल जेभीले 2078 असार 10 गते सम्झौता गरेको थियो। कमल खोलाको दोभान पुलको ठेक्का तोड्न 15 दिने सूचना आइतबार मात्र परिपत्रमा उल्लेख गरिएको छ। सहरी विकास मन्त्रालयको झोलुङ्गे पुल महाशाखाले यसअघि 2081 माघ 26 गते कार्य सम्पन्न गर्ने सम्बन्धी 15 दिने सूचना प्रकाशन गरेकोमा सम्बन्धित निर्माण व्यवसायले निर्माण कार्य सम्पन्न गर्ने कुनै चासो नदेखाएकाले ठेक्का किन नतोड्ने भन्दै सूचना जारी गरिएको छ। विभागको सो महाशाखाले ठेक्का तोड्न नपर्ने कुनै आधार प्रमाणका कारण केही भए सो सहित अबको 15 दिनभित्र निर्माण स्थलमा आवश्यक निर्माण सामग्री, श्रमिक र मेसिन औजारको व्यवस्था गरी काम सुचारू गर्न निर्माण स्थलको वर्तमान अवस्थाको फोटोहरू सहित सूचना प्रकाशन भएको मितिको 15 दिनभित्र यस डिभिजनलाई जानकारी गराउन सूचित पनि गरेको छ। महाशाखाले कान्छारामको सहित कुल 6 ठेक्का टोन्ने भएको छ। यतिबेला ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अलपत्र पारिएका रुग्ण ठेक्का तोडिएका छन्। मन्त्री घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना अलपत्र पार्ने प्रवृत्ति अन्त्यका लागि रुग्ण ठेक्का तोड्न मातातका निकायलाई निर्देशन दिएका थिए। सोही बमोजिम ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाइएको हो। यस्तै प्रधानमन्त्री सुशीला कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गरेका छन्। कार्कीले आइतबार नियुक्त गरेका राष्ट्रपति कार्यालयमा नाम सिफारिस गरेको मध्ये दुईजनाले शपथ ग्रहण गरेका छन् भने दुईजनाको नाम विवादका कारणले काटिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतम र युवा खेलकुद मन्त्री बब्लु गुप्ताले पद तथा गोपनीयताको शपथ लिएका छन्। गौतम पूर्व स्वास्थ्य सचिव समेत रहेका छन्। गौतम स्वास्थ्य सचिवबाट राजीनामा गरेर युनिसेफमा तल्लो वरीयता सरहको पदमा काम गर्न गएकी थिइन्। नेपाली निजामती सेवालाई कमजोर साबित गर्ने गरी उनले लिएको निर्णयले नेपाली जनप्रशासनको गरिमा घटेको आलोचना भएको थियो। राजनीतिक हिसाबले नेपाली कांग्रेस निकट रहेर मानिने उनलाई अघिल्लो स्वास्थ्य मन्त्री प्रदीप पौडेलले विज्ञ सल्लाहकारको रूपमा नियुक्त गरेका थिए। यस्तै गुप्त पनि नेपाली कांग्रेसकी नेत्री चित्रलेखा यादव निकट भएर काम गरेको युवा हुन्। यादव राजदूत भएर अस्ट्रेलिया जानु अघिसम्म गुप्ता यादवकै निकट रहेको स्रोतको दाबी रहेको छ। युएस युथ काउन्सिलको उत्प्रेरणामा नेतृत्व विकास गरिरहेका गुप्ताले 100 ग्रुप मार्फत विद्यार्थी युवाहरू र मजदुरहरूलाई परिचालन गरेका छन्। मधेसी मुलका काठमाडौँमा बसोबास गरी कबाड व्यवसाय गर्नेदेखि अनौपचारिक क्षेत्र श्रम क्षेत्रमा रहेकाहरूलाई समेत परिचालन गरिरहेका गुप्ताले पनि विद्यार्थीहरूलाई पढाउने किताब तथा लुगा व्यवस्थापन गर्ने छात्रवृत्ति मिलाइदिने भनेर विद्यार्थीलाई सङ्गठित गर्ने र उनीहरूलाई अमेरिका र अस्ट्रेलिया सजिलै भिसा लगाइदिने भन्दै आश्वासन दिने गरेको पाइएको छ।